नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आइपिओमा 10 किते नीति परिमार्जन गरेर न्यूनतम 50 किता बनाइदै के भन्छन् त लगानीकर्ताहरू? अहिलेसम्म 10 कितामा आइपिओ भर्न पाइन्थ्यो, अब भने 50 किता आवेदन भर्नुपर्ने हुन्छ र यसको बारेमा म भिडियो बनाउँदैछु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले साधारण सेयर आइपिओमा 10 किते नीतिलाई पुनरावलोकन गर्ने तयारी गरिरहेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली पुनरावलोकन गर्न बनाएको अध्ययन समितिले अहिले यसमाथि पनि अध्ययन गरिरहेको छ। अध्ययन समितिको विशेष त धितोपत्र दर्ता र निष्कासन नियमावली पुनरावलोकन गर्न बनेको हो, अध्ययन समितिका एक सदस्यले भनेका छन्। यो सँगै आइपिओमा 10 किते नीति पनि समय सापेक्ष हो कि होइन भनेर छलफल र यसमाथि अध्ययन गर्ने काम पनि भइरहेको छ। आइपिओमा हाल रहेको 10 किते नीतिलाई परिमार्जन गरेर न्यूनतम 50 किता बनाउने कि भन्ने विषयमा पनि छलफल भइरहेको अधिकारीले बताएका छन्। अहिले नै उक्त नीति परिमार्जन हुन्छ या हुन्न भन्ने यकिन भने छैन, ती अधिकारीले भनेका छन्। यद्यपि आइपिओमा 10 किते नीति हटाउने कुराले प्राथमिकता पाएको भने यो पहिलो पटक भने होइन। विक्रम सम्वत 2078 सालतिर नै नियामक निकाय नेपाल धितोपत्रको बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानाले उक्त नीति हटाउन समिति नै गठन गरेका थिए। उक्त समय साना लगानीकर्ताहरूले विरोध जनाइसके पछाडि उक्त नीति पुनरावलोकन गर्ने कुराहरू तत्कालका लागि स्थगन भएको थियो। नियामक निकाय धितोपत्र बोर्डले किन 10 किते नीति परिवर्तन पुनरावलोकन गर्न लागेको हो त? नियामक निकाय नेपाल धितोपत्र बोर्ड एक उच्च अधिकारीहरूले न्यूनतम रु 1000मा नै आइपिओ आवेदन दिन पाउने व्यवस्था भएको कारण आइपिओ जारी भएका कम्पनीहरू लगानीकर्ताले आँखा चिम्लेर लगानी गरेका बताएका छन्। थोरै लगानी गरेर पनि हुने भएकोले लगानीकर्ताले कम्पनीको आधारभूत जानकारी र सामान्य वित्तीय विवरण समेत नहेरी लगानी गरेको पाइयो, ती अधिकारीले भनेका छन्। अन्धाधुन्दामा लगानी गर्ने लगानीकर्ताहरूका लागि सचेत बनाउनका लागि आवश्यक छ। यसबाहेक 10 किता नीतिले बजारमा कृत्रिम असन्तुलन सृजना गरेको र ती अधिकारीले पनि बनाएका छन्, भनाइरहेको छ। उक्त नीतिमा पुनरावलोकन गर्नका लागि आवश्यक रहेको उनको तर्क पनि रहेको थियो। साथै पहिला पुँजी बजारप्रति आकर्षण गराउनका लागि यो नीति लिए पनि अहिले पुँजी बजारमा धेरै लगानीकर्ता भित्रिसकेको अधिकारीले बताएका छन्। यसअनुसार समय सापेक्ष रूपमा परिमार्जन गर्नुपर्ने उनको तर्क रहेको छ। 10 किते नीतिमा लगानीकर्ताको मिश्रित धारणा। ठूलो पुँजी लगानी गर्ने क्षमता भए पनि 10 किते नीति लागू गर्दा ठूला लगानीकर्ताले न्यूनतम मात्र सेयर पाउँछन्। त्यसैले यसप्रति ठूला लगानीकर्ताहरूको असन्तुष्ट जनाउँदै आएका छन्। 10 किते नीति लागू हुँदा आइपिओमा लगानी गर्ने ठूला र साना सबै प्रकारका लगानीकर्ताले समान रूपमा वितरण गरिन्छ। यो प्रक्रियाले ठूला लगानीकर्ताहरूको ठूलो रकम बजारमा प्रवेश गर्न नदिएर पुँजीको सही उपयोगलाई रोकेको एक आरोप लगानीकर्ताहरूको रहेको थियो। उता सेयर बजार लगानीका अध्यक्ष तारा प्रसाद फुयालले भने विद्यमान व्यवस्था नै ठिक रहेको बताउँछन्। 10 किते नीति पनि सबैको पहुँचमा पुगोस् भनेर आएको हो र यसलाई नै पुनरावलोकन गर्न नहुने उनको तर्क रहेको छ। 10 किते नीति हटाउँदा फाइदा केही नहुने बरु विकृतिको बढ्ने उनको तर्क रहेको छ। विक्रम सम्वत 2075 साल धितोपत्र बोर्डले पुँजी बजारको पहुँच देशव्यापी बनाउनु भनेर आइपिओमा 10 किते नीति ल्याएको थियो। बोर्डका योजना अनुसार नै आइपिओ प्रतिदिन बढ्दै आकर्षण पनि रहेको छ। आइपिओ मागभन्दा कैयौँ गुणा बढी माग पर्दै आएको छ। 10 किता पाउनका लागि भाग्यकै भरमा कुर्नु पर्ने रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि आगामी दिनमा तपाईँलाई नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू जानकारीहरू पाउन सक्नुहुनेछ। धन्यवाद।